रोहन गुरुङ उफ्रिँदै थिए नेसनल टेलिभिजनमा त्यसरी नै जसरी कान्छो भाइलाई घरमा दाइले कुखुरा परेवालाई चारो दे भनेर अराउँदा गाउँमा जानु छ भनेर भाइले अटेरी गर्दा जसरी दाइ रिसाउँछ त्यसरी नै नेसनल टेलिभिजनमा उफ्रिँदै थिए। उनलाई आपत्ति भयो रे, सरकारले छलफल गर्नु पर्थ्यो रे यो सम्झौता गर्नु अघि मेन पावर व्यवसायीहरूसँग। के अब वन संरक्षणको नियम बनाउँदा फर्निचरवालाहरूसँग छलफल गर्नु पर्यो? के सरकारले नदी संरक्षणको नियम बनाउँदा क्रसरवालाहरूसँग छलफल गर्नु पर्यो? अब छलफल गर्नुपर्ने किन गर्ने सरकारले छलफल? नागरिकहरूको हितमा यस्तो कल्याणकारी कार्य गरिरहँदा सबैले समर्थन गर्नुपर्ने होइन र? भाग पुगेन रे मेन पावर व्यवसायीहरूलाई, पोसाएन रे। कसले बिन्ती चढाएको छ व्यवसाय चलाउन? अनि कानुनमा कुन बाध्यकारी व्यवस्था छ व्यवसाय बदल्न नपाइने? यदि पोसाउँदैन भने व्यवसाय बदल्ने स्वतन्त्रता छ मेन पावर व्यवसायीहरूलाई। फेरि पोसाएन कसरी? 14,000 एउटा कामदार बराबर 14,000 पाउने व्यवस्था छ मेन पावर कम्पनीले। कमसे कम 500 कामदार पठायो भने 70 लाख रुपियाँ आउँछ। र के 70 लाख मेन पावरको प्रशासनिक खर्च हुन्छ? के 70 लाख खर्च हुन्छ मेन पावरको म्यानेजमेन्टमा? अनि सञ्चार माध्यमहरूले दलाल शब्दको प्रयोग गरे, मेन पावर व्यवसायीहरूलाई दलालको पदवी दिए भनेर अध्यक्षज्यूले साह्रै चर्को विरोध गर्नुभयो। दलाल भन्दा तपाईहरूले गाली होइन गौरव गर्नुपर्छ, गौरव। किनकि यो तपाई मेन पावर व्यवसायीहरूको ठुलो पुरुषार्थबाट कमाएको पदवी हो यो दलाल भन्ने। हजारौं हजार हाम्रा दाजुभाइहरू खाडीमा कहीँ ज्यालामा ठगिएर, कहीँ काममा ठगिएर अलपत्र परेको सुन्दा, अझ भोक भोकै खाडीमा काम नपाएर त्यत्तिकै बरालिनु परेको सुन्दा, अझ सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालमा विदेशमा बेचिएका यौन हिंसा र आर्तनाद यातना भोगेका चेलीहरूले तप तप आँसु चुहाएका दृश्य हेर्दा र ती ध्वनिहरू सुन्दा त दलाल मात्रै होइन, संसारका सम्पूर्ण भाषामा रहेका सबै असभ्य शब्दहरू बटुलेर एकैचोटि झटारो हान्न मन लाग्छ, मर्यादाले नदिएर मात्रै हो। माग सम्बोधन गर्ने होइन मेन पावर व्यवसायीहरूको। मिल्छ भने त सरकारले मेन पावर उद्योग नै खारेज गरेको राम्रो। हुन त एक दुईजना इमान्दार पनि हुन सक्छन् मेन पावर व्यवसायमा, तर 99 जना बेइमानहरू भएको ठाउँमा 100 जनामा एकजना साधु भए पनि केही खालो सर्दैन। त्यसैले हजारौंको आँसु चुहाएको यस्तो ब्रोकर उद्योगलाई खारेजै गरेको राम्रो। न यो उद्योगले इट्टा कारखाना, सिमेन्ट कारखाना, चिनी कारखाना जस्तो उत्पादकत्व बढाउँछ, न हजारौं लाखौंलाई रोजगारी सृजना गर्छ। थोरै राजस्व उठ्ला, त्यो पनि तिनै कामदारहरूको रगत पसिनाबाट उठेको राजस्व हो। बरु ब्रोकरहरूलाई, नाफाखोरहरूलाई पोस्नुभन्दा त सरकारले नै एउटा मेन पावर सञ्चालन गरेर फिलिपिन्सको जस्तो प्र्याक्टिस हाम्रो देशमा लागू गरेको राम्रो होइन र? अर्थात् G2G पोलिसीबाट जसरी दक्षिण कोरियामा EPS प्रणाली मार्फत कामदारहरू पठाइन्छ, त्यसरी नै कामदारहरू पठाउन सके कति राम्रो हुने थियो। बरु ती कामदारहरूबाट उठेको राजस्वबाट एउटा रेस्क्यु फन्ड, एउटा उद्धार कोष खडा गरेर अरबमा ब्लड मनी तिर्न नसकेर जेलमा बसिरहेका हाम्रा दाजुभाइलाई चन्दा उठाएर छुटाउनु पर्ने थिएन। सरकारी कोषबाट, त्यही उद्धार कोषबाट मुक्त गराउन सकिन्थ्यो। उपचार नपाएर अलपत्र परेकाहरूलाई स्वदेश फर्काउन सकिन्थ्यो, उद्धार गर्न सकिन्थ्यो फँसेका चेलीहरूलाई। विदेशबाट हात खुट्टा गुमाएर, अङ्ग भङ्ग भएर, घाइते भएर काम गर्ने नसक्ने अवस्थामा फर्केका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई 5-10 लाख दिएर के हुन्छ? यदि त्यो उद्धार कोष भइदिएको भए, यदि सरकारी मेन पावर नै भइदिएको भए त्यसैको लाभांशबाट आजीवन भत्ता दिन सकिन्थ्यो। प्रसङ्ग मन्त्री गोकर्ण विष्टको। मन्त्रीज्यू, मेरो आवाज तपाईसम्म पुग्ला नपुग्ला त्यो त म जान्दिनँ, तर तपाईँले साँच्चीकै प्रगतिशील चरित्रको प्रदर्शन गर्नुभएको छ, साँच्चीकै एउटा नायक चरित्रको प्रदर्शन गर्नुभएको छ। नेताहरू बेइमान भए, नेताहरूले केही गरेनन्, यसो गरे उसो गरे भनेर चिया पसलदेखि चौतारीसम्म फलाक्नेहरूलाई एउटा चड्कन मिलेको छ तपाईँको यो प्रयासले, तपाईँको यो सम्झौताले। मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु म तपाईँको सम्पूर्ण नागरिकहरूको तर्फबाट। तर मन्त्रीज्यू, सावधान रहनुहोला, तपाईँकै वरिपरि, तपाईँकै मन्त्रालय र विभागभित्र पनि दलालहरूको जुठो पुरो खाएर हुर्किँदै खरदारबाट उपसचिव सहसचिव बनेका कर्मचारीहरू हुन सक्छन्।
लक्ष्मी पूजामा लक्ष्मीकै वर्षा गराएर इमान्दारी बगाएका कर्मचारीहरू हुन सक्छन्, तिनले तपाईँको प्रयासलाई असफल बनाउन सक्छन्। र नेपालको राजनीति यस्तो छ कि तपाईँले यस्तो क्रान्तिकारी चरित्रको प्रदर्शन गरिरहँदा पदै गुमाउने पनि सम्भावना छ। तर मन्त्रीज्यू, 14-14 पटक भौतिक योजना तथा निर्माण मन्त्री भएर पनि माखो नमारेका बेइमानहरू भएको यो देशमा Guinness Book of World Record नै राखेका, बेइमानीमा Guinness Book of World Record नै राखेका राजनेताहरू भएको यो देशमा तपाईँ जस्तो एउटा सच्चा सपुतले ससम्मान पद गुमाउनु भयो भने पनि इतिहासमा तपाईँको नाम अविस्मरणीय रहनेछ। केही हदसम्म तपाईँको आलोचना होला दलालहरूको खेमाबाट, तर विदेशमा ठगिएका, विदेशमा अलपत्र परेर सामाजिक सञ्जालमा आँसु चुहाउन बाध्य भएका, त्यही मलेसियाबाट अङ्गभङ्ग भएर फर्किएका, त्यहाँ साउहरूको यातना भोगेका हजारौं हजार कामदारहरूले, ती कामदारका परिवारहरूले, ती कामदारसँग आश्रित तिनका आफन्त र लाला बालाहरूले साँझ बिहानै सम्झिनेछन् तपाईँलाई। तपाईँको अविस्मरणीय कार्यको कारणले म पनि सम्झिनेछु तपाईँलाई साँझ बिहानै, किनकि कुन घर होला र, कुन घर होला र यो देशमा जहाँका आफन्तहरू, जहाँको कोही न कोही परदेशमा नहोस्। त्यसैले म पनि तपाईँको यो कार्यलाई र तपाईँलाई सधैँ सम्झिनेछु, किनकि मलाई माया गर्नेहरू पनि अधिकांश विदेशमै छन् र विदेशबाटै मलाई हेर्नुहुन्छ उहाँहरूले। तपाईँले गरेको यो अविस्मरणीय प्रयासले 9000 युवाहरू भिजा आइसकेका कामदारहरू नेपालमा अड्किए भनेर विरोध उचाल्दैछन् दलालहरू। तर विदेशमा दुःख पाएर, विदेशमा दलालबाट ठगिएर, जेलमा कोचिएर, भोक भोकै अलपत्र परेर विदेशमा खड्किनुभन्दा घरमा भात खाएर आफ्नै देशमा अड्किएको धेरै राम्रो हो। मन्त्रीज्यू, तपाईँले गरेको काम ऐतिहासिक रूपमा अविस्मरणीय छ, तर एउटा सानो गुनासो, विदेशमा नेपालीहरूले नेपालीलाई नै ठगेर अलपत्र पारेको सुनिन्छ, त्यस्ता उपियाँहरूमाथि मेटासिट छरिएको सुन्न पाए असाध्यै आनन्दित हुने थियो यो मन। अनि अर्को कामना, नेपाली दाजुभाइहरूले अलपत्र परेर दूतावाससँग मद्दत माग्दा दूतावासले रेस्पोन्स नै गर्दैन, कुनै दूतावासमा फोन नै उठ्दैन भन्ने गुनासो, त्यो किसिमको चित्कार बारम्बार सुनिन्छ। के दूतावासमा समयमै फोन उठ्ने र दूतावासले तुरुन्तै आपतमा परेको मान्छेलाई मद्दत गर्ने त्यस्तो संयन्त्रको व्यवस्था गर्न सकिँदैन? कृपया मेरो आवाज तपाईसम्म पुगिरहेको छ भने र पुग्यो भने यसमा पनि अविलम्ब ध्यान दिनुहोला है। आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दनको यो श्रृङ्खला आजलाई यति नै। तपाईँ सबै जसले यो भिडियो हेर्नु भएको छ र लिङ्क सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, यहाँहरू सबै सदा सदा धन्यवादका पात्र हुनुहुन्छ। म अर्को श्रृङ्खलामा कार्यक्रममा दीपावलीको प्रसङ्ग लिएर आउनेछु अनि एउटा अर्को।